नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटिवाल आज पनि चिया गफमा उपस्थित भइसकेका छौँ। आजको चिया गफमा हामी कुराकानी गर्नेछौँ कलाकारिता क्षेत्रको पछिल्लो अवस्था के कस्तो रहेको छ, सर्जकहरूको अवस्था के छ, मोडेलहरूको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति भन्दै गर्दाखेरि आज हामीसँग सर्जक र मोडेलको कुराकानी गर्दै गर्दाखेरि एकैजना व्यक्ति हुनुहुन्छ जो चाहिँ सर्जक पनि हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ। उहाँले धेरै गीतहरूमा अभिनय पनि गरिसक्नु भएको छ, धेरै गीतहरू पनि आफूले निकालिसक्नु भएको छ आफ्नो शब्दमा। हामी आज यिनै सेरोफेरोमा रहेर कलाकारिता र पछिल्लो समयमा उहाँका अब आउने प्रोजेक्टहरू, उहाँको अभिनय कस्ता कस्ता गीतहरूमा अझै देख्न सकिन्छ लगायतका विषयमा सुख दुःखका कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ। हामीसँग यतिखेर चिया गफको लागि उपस्थित भइसक्नु भएको छ सर्जक तथा मोडेल विमल अधिकारी। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
आराम भएर नै यहाँसम्म आइपुग्यो भनेर हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ है त।
हस्, thank you.
चिया कतिको लिनुहुन्छ अब?
पहिला अति नै लिन्थेँ, दिनमा 6-7 कपै, त्यो पनि दुध चिया लिन्थेँ।
हजुर,
अनि अलि समयपछि चाहिँ अलिक ग्यास्ट्रिकको प्रब्लम भएर चाहिँ त्यसलाई चाहिँ क्लोज गरेर अहिले कहिलेकाहीँ मात्रै, अहिले त त्यस्तो चिया लिँदैन मैले।
लिनुहुन्न।
यस्तै
यसरी अब भेट भइहाल्यो, चिया गफमा आयो भने त लिनै पर्ने भयो।
एउटा न्यु हुन्छ नि एउटा, त्यही नै हो।
हजुर हजुर। साथीभाइहरूसँग बस्दै गर्दाखेरि चाहिँ केबाट सुरुवात गर्ने त भन्दा चिया लिउँ है भन्ने हुन्छ नि त। एउटा हामी नेपालीको संस्कारै चियाबाटै सोधिन्छ नि त।
भेटेपछि चियाबाटै सुरु हुन्छ।
तपाईँलाई चाहिँ केबाट सोध्नुहुन्छ त? अब चिनिरहेको मान्छेहरूलाई चाहिँ अब विमलले चिया लिनुहुन्न है भन्ने थाहा हुन्छ,
अब गर्मी लागेपछि चिसो।
चिसो चिसो ल्याऊ है भन्ने हुन्छ। ठिकै छ, आज चिया गफमा छौँ, कुराकानी चियाकै हुनेछ र मर्निङ पनि छ, त्यो भएको कारणले सँगै आज चिया पनि लिनेछौँ।
ठिक छ, तपाईँ मर्निङ पनि छ।
कहिलेकाहीँ लिँदाखेरि टेस्ट फरक पनि पाउन सकिन्छ होइन?
तपाईँ प्राइम टाइमको अलि एक्स्ट्रा हुन्छ।
हजुर, अब हामीले आज यहाँको करियरदेखि अब यहाँको धेरै इन्टरभ्यूहरूमा सुनिसकेका छौँ, केही फरक कुराहरू आज हामी यहाँबाट सुन्ने प्रयास गर्नेछौँ। यहाँका अपकमिङ प्रोजेक्टहरू के के रहेका छन् भन्ने विषयमा पनि केन्द्रित रहनेछौँ। त्योभन्दा पहिला यहाँको दिनको सुरुवातबाट सुरुवात गर्न चाहेँ। यहाँको दिनको सुरुवात चाहिँ कसरी हुन्छ?
अब
रातभरि सुट पनि गर्नुपर्ने हुनसक्छ, कहिले बिहानैदेखि हुनसक्छ। दिनको सुरुवात यहाँबाट कसरी हुन्छ?
सुरुवात त अब म बिहान जति राति सुते पनि मेरो 6 बजे चाहिँ आँखा खुलि नै हाल्छ।
हजुर
अनि त्यस पछाडि अहिलेको ऊ भनेको एउटा यो हो होइन, साथी सबभन्दा।
हजुर, साथी।
अनि एकछिन मोबाइलहरू हेऱ्यो, अनि गीतहरूको अपडेटहरू हेऱ्यो, के भयो कसो भयो भन्ने।
हजुर,
अब आफ्नो युट्युब छ, अनि त्यो हेरेपछि अनि फ्रेस भयो के अरे उठ्यो, अनि पानी खायो। अनि त्यस पछाडि अब सुटिङ छ भने सुटिङमा दौडिहाल्यो, सुटिङ छैन भने बिहान अब 9 बजीतिर खाना खाएर अनि स्टुडियोको कामहरू हुन्छ, रेकर्डिङको कामहरू, त्यसमा बिजी छु।
तपाईँ सर्जक पनि हुनुहुन्छ, सुटिङमा स्टोरीहरू पनि खुब लेख्नुहुन्छ है?
गर्न पऱ्यो।
हजुर, अब कतिपयलाई चाहिँ विमल अधिकारीजीले कति धेरै चाहिँ प्रगति गर्नुभएको होला, यति धेरै भनौँ न सोचे भन्दा पनि धेरै प्रगति गरिसक्नुभयो भन्ने खालको अभिव्यक्तिहरू पनि आइरहेको हुन्छ। यो अभिव्यक्तिलाई यहाँले कसरी लिनुहुन्छ?
अब
यसलाई पोजिटिभ नेगेटिभ तरिकाले?
होइन, एउटा डेलिकेट हुन्छ नि हरेक कुरामा। अब म जहाँ जाउँ जे गरौँ सोच्ने गीत सङ्गीतभन्दा बाहिर छैन भनेपछि त त्यही चिजमा लागिसकेपछि त कमसेकम त्यो चिज त राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही नै होला, त्यही भएर सरस्वतीले अब यतिको गर्ने एउटा वातावरण मिलाइदिनु भयो, त्यही नै ठुलो कुरा हो।
हजुर। अब कतिपयलाई चाहिँ भनिन्छ कि आजको दिन कस्तो हुँदैछ भन्ने कुरा चाहिँ बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ होइन? तपाईँ बच्चैदेखि नै म यो कलाकारिता फिल्डमा जान्छु, मेरो रोल मोडल यो हुनुहुन्छ, म उहाँ जस्तो बन्छु, मेरो परिवारमा यस्तो हुनुहुन्छ भन्ने खालको केही थियो कि थिएन? कसरी चाहिँ तपाईँ यो कलाकारिता क्षेत्रमा आउनुभयो? तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? बाल्यकालबाटै सुरुवात गरौँ।
मिठो क्वेसन गर्नुभयो। एउटा स्याङ्जामा जन्मेको मान्छेलाई गीत सङ्गीत भनेको त्यो हावापानी, त्यो वातावरणमै गीत सङ्गीत छ होइन।
हजुर
त्यहाँको लागि चाहिँ गीत सङ्गीत बारेमा खासै त्यति धेरै सिकाउन पर्छ जस्तो पनि लाग्दैन क्या मलाई।
भनेपछि स्याङ्जाको मान्छे यत्तिकै पनि हावापानी त्यस्तो छ नि त स्याङ्जामा गएपछि।
तपाईँको हाम्रो नगरपालिकामा नै लगभग 100भन्दा क्रस होला क्या आर्टिस्टहरू मात्रै, कलाकारहरू मात्रै।
हजुर। ए हजुर, कस्तो राम्रो हावापानी रहेछ त्यहाँनिर, सबैजना एकचोटि चाहिँ पुग्नुपर्छ।
अनि पर्छ नि अवश्य।
हजुर।
अनि अब बाल्यकालमा पनि अलिकति हामीले स्कुलहरूमा पनि अब गीतहरू गाउने प्रतियोगिताहरू हुन्थ्यो, गाउने पनि मेरो स्वर चाहिँ राम्रो छैन, तैपनि अब त्यहाँ चाहिँ अब गाउँदा शब्दलाई सङ्गीतलाई हेरेर चाहिँ म फर्स्ट नै हुन्थेँ स्कुलमा पनि।
उहुँ, उहुँ,
अनि साथीभाइहरूसित रमाइलो गर्थेँ र अलिकति एसएलसीसम्म चाहिँ मलाई घरमा पनि अलिक बढी टाइट नै थियो, किनभने घरको केटो कहीँ कतै केही बिग्रिन्छ कि केही हुन्छ कि।
उहुँ,
अनि म चाहिँ 6वटा दिदीपछि मेरो दाइ, दाइपछि जन्मिएको एउटा होइन, छोरा छोरा भन्दा भन्दा एउटा, किनभने पुराना बुढापाकाहरूलाई छोरै प्यारो हुन्छ भन्ने एउटा त्यो पनि छ नि एउटा, किनभने मरेर जाँदा लास्टमा पनि छोरै होस् भन्ने चाहन्छन्।
उहुँ, उहुँ,
त्यही भएर नै छोरो कुर्दा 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 लास्टमा जन्मेको छोरो भएर नै होला मलाई घरबाट कहीँ जान पनि दिनुहुन्थेन क्या बाबामम्मीले।
उहुँ,
अनि एसएलसी दिइसकेपछि चाहिँ अब आफ्नो जिम्मेवारी, अब त उमेर भयो, एउटा पार गरेपछि एउटा सिँढी, अब चाहिँ त आफ्नो जिन्दगी हो, कसरी जिउने हो के गर्ने, अब सोच्ने तैँले हो, जहाँ जाने जे गर्ने गर, हामीबाट कुनै रोकटोक छैन भन्नुभयो बाबाले।
उहुँ।
अनि त्यस पछाडि मेरो दिदी हुनुहुन्थ्यो, कान्छी दिदी काठमाडौँ। अनि म एसएलसी दिएर काठमाडौँ आएँ। अनि त्यस पछाडि दसैँमा प्रोग्राम हुने नि त, अब कलाकारी कसरी भएँ भन्नेमा पुगेँ म।
हजुर हजुर हजुर।
अनि प्रोग्राम हुने अनि साथीहरूले चाहिँ यसो जान कल्चरमा जा, यसो डान्स सिक, अनि यहाँनिर कार्यक्रम हुँदाखेरि रमाइलो गर्नुहुन्छ नि त भनेपछि अनि जाऊँ न त यिनीहरूले भने, अनि एकचोटि जाऊँ भनेर कल्चरमा गइसकेपछि त्यो सबैजना कलाकार मात्रै भेटिने कि।
उहुँ।
अनि घरमा गयो हेऱ्यो, अनि टिभीमा उनीहरू आइहाल्ने है, भर्खर देखाएको छ त्यहीमा चाहिँ यहाँ छ, म पनि हुनुपर्छ क्या एकचोटि के हुँदो रहेछ भन्ने त्यो एउटा कौतूहलता भयो।
आहा।
अनि अब हजुरलाई किन झुट बोल्ने, अनि पैसा पेमेन्ट गरेर खेलेँ म एउटा भिडियो।
उहुँ।
अनि त्यतै म 35,000 66 सालमा
कति तिर्नु भएको थियो? थाउजन्ड? 66 सालमा 35,000 तिरेर तपाईँले एउटा म्युजिक भिडियो गर्नुभयो।
गरेँ।
आहा।
त्यस पछाडि म कति 11 पढ्दा होला सायद।
हजुर हजुर।
अनि दिएँ, अनि सिङ्गल खेल्छु खेल्ने भनेर कुरा भएको थियो। स्पोर्टमा जाँदाखेरि दुईवटा आर्टिस्ट रहेछ।
ए हजुर।
अब त्यहाँ पनि ठगिएँ म, अब ठिक छ, एउटा पाठ हो, जिन्दगीको एउटा भोगाइ हो भने त्यो लिएँ। अनि त्यहाँबाट सुरुवाती गरेँ। त्यस पछाडि अब गाउँमा त टेलिभिजनमा बस्यो गीत त गाउँमा त फल्नाको छोरो भिडियो खेलेछ हिरो भएछ टाइप हुन्छ नि। त आइसकेपछि अर्को कहिले आउँछ भनेर अब अरूको लागि खेलिदिनु पऱ्यो क्या फेरि। पहिला म आफ्नो स्वरले खेल्छु भने कहिले आउँछ भनिसकेपछि फेरि अर्को 25,000 तिरेर सेकेन्ड भिडियो पनि खेलेँ।
ए हजुर। अँ, पैसा तिरेर खेलेँ। अँ। अँ। त्यो मलाई तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ त भर्खर कलेज लाइफमा हुनुहुन्थ्यो, 11मा पढ्दै गर्दाखेरि तपाईँले म्युजिक भिडियोको सुरुवात गर्नुभयो, सँगै चाहिँ त्यसमा पैसा तिरेर त्यसको जुन अभिनय गर्ने, जुन म्युजिक भिडियो खेल्ने निर्णय गर्नुभयो, त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
हो फर्स्ट अफ अल अब मैले हजुरलाई अब अलिकति अब घरबाट आएँ, एउटा हामी घरमा चाहिँ जस आर्थिक त्यो बेसरी त्यो सम्पन्नशाली नभए नि जस खाना राम्रो हामीलाई समस्या नहुने भनौँ न, मिडियम क्लासको टाइपको छौँ हामी। किनभने खेतीयोग्य जमिन प्रशस्त भएको, तर त चालु पैसाहरू हुँदैन नि त गाउँमा त पहिला।
हजुर हजुर हजुर।
त्यही पनि अब हाम्रो बाबा त पुरानो जमानाको मान्छे, अब अहिले 80 वर्ष हुनुहुन्छ मेरो बाबा भनेपछि होइन, हामी धेरै नै फरक छौँ बाबाको मेरो उमेर।
अँ। एकदमै हजुर।
अनि म 8,000 बोकेर काठमाडौँ छिरेको थिएँ। अनि हामी सबै एसएलसी दिएर सँगै आएका थियौँ साथीहरू कलेज खोज्न जानुभएको थियो, म चाहिँ जब खोज्न हिँड्थेँ क्या।
11बाटै जब गर्न सुरु गरिसक्नु भएको थियो?
11 म जोइन नहुँदै जब गर्न सुरु गरेको थिएँ क्या मैले।
ए हजुर।
अरू कलेज भर्ना भए म जब पहिला गरेर अनि म त कलेज हुन्छु भनेर एक महिनापछि भर्ना भएको म।
ए हजुर।
जब कि म भर्ना गर्ने पैसा नभएर चाहिँ होइन, अब चाहिँ मैले गर्नुपर्छ, मेरो बुढा बाबाको बाबा आमाको पैसाले मैले पढ्दिनँ, म मेरै कमाइले पढ्छु भनेर अनि म जब खोजेँ, जब गरेँ। 2700को जागिर गरेको मान्छे हो होइन, फर्स्ट अफ अल। अनि कति 2 महिना अनि त्यो 2700 प्लस घर लिएको पैसाहरू गरेर कलेज भर्ना भएँ पशुपति क्याम्पस चाबेलमा।
हजुर।
अनि त्यस पछाडि जब गरेँ, जब गर्दै गएपछि अनि केही समयपछि चाहिँ एकदम राम्रो भयो क्या जबमा पनि मेरो। अनि सट्टै स्यालेरीहरू 9,000 बनाइदिएको थिएँ मेरो 3 महिनामै।
अँ।
म त्यस्तो राम्रो काम गरेको थिएँ।
अनि गर्दै गर्दै जाँदा जब पनि मैले 47,000सम्मको जब भइसकेको थियो मेरो होइन, आजभन्दा कति 7 वर्ष पहिलासम्मको जब गरेँ मैले। अनि त्यस पछाडि चाहिँ छोडेँ र त्यही जबबाट कमाएको पैसाले मैले चाहिँ म्युजिक भिडियोमा लगानी गरेको थिएँ अनि खेलेँ।
म्युजिक भिडियोको लागि।
अब सायद अब त्यति नगरेको भए आज यो विमल अधिकारी हुन्थेन होला होइन।
हुँदैन।
एउटा मेहनत गरेँ, कसरी हुन्छ यसलाई, कसरी म यो क्षेत्रमा टिक्ने होइन, कसरी चल्ने भनेर गर्दै गर्दै आउँदाखेरि यहाँसम्म आइयो।
तपाईँले त्यो बेलामा नै एउटा म्युजिक भिडियो गर्नको लागि पैसा तिरेर गर्नुभयो, अहिले पनि त्यस्तै छ कि अवस्था के छ? पैसा तिर्नुपर्छ कि पर्दैन नयाँ कलाकारहरूले?
छैन, अहिले त लिने हो नि। त्यही हो, मैले दुईवटा भिडियोमा लगानी गरेँ। त्यस पछाडि हेर
मैले भन्न खोजेको अब नयाँ जाने कलाकारहरूले जुन तपाईँले लिनेदेखि लिएर तपाईँले सङ्गत गर्नुभएकोदेखि लिएर ल कसैलाई चाहिँ इन्ट्रेस्ट छ, उहाँसँग एउटा कला पनि छ, प्रस्तुत गर्न सक्ने क्षमता पनि छ, तर पनि
पहिला र अहिले चाहिँ अलिकति फरक छ। तपाईँको मार्केट हेर्ने हो भने इक्जाम्पल पहिला जो आर्टिस्ट भयो भने तर राम्रो गरिदियो भने होइन, एटलिस्ट बजारमा पठाइसकेपछि त्यो चिजले बजार भाउ पाउँथ्यो। अहिले चाहिँ मार्केट के छ भने त्यो आर्टिस्ट कसलाई खेलाउँदैछौँ, त्यसले राम्रो गर्यो भने पनि त्यसको को एक्टर वा त्यही मान्छे चाहिँ अलिकति सर्चिङमा भनौँ न सामाजिक सञ्जालतिर एक्टिभ कतिको छ होइन, फ्यान फलोवर्स कतिको छ, युट्युबतिर केही कुरामा सक्रिय छ कि, त्यो टाइपको मान्छे बढी खोज्ने हुनाले चाहिँ अहिले अलि गाह्रो छ कि त्यो टाइपको ल्याएर खेलाइहाल्दा पनि पछि मार्केट नलिएला कि, गर्न एकदमै जान्ने तर कहीँ पनि आबद्ध नभएको त्यस्तो हुन्छ। तर मैले चाहिँ ए हो र मायामा डेबो गर्दाखेरि उसलाई सनिसा भट्टराई तपाईँ चिन्नुहुन्छ होला, अहिले बाह्र गाउँको मुभी गर्दैछन्।
हजुर।
उसलाई चाहिँ सायद उसको टिकटक पनि कति थियो, 30-35 हजार मात्रै फलोवर्स थियो, त्यस्तो कहीँ आबद्ध थिएनन्, तर मान्छे राम्रो लाग्यो गर्छ जस्तो लागेर लिएर डेबो गरेको अब अहिले त्यस्तो राम्रो भइरहेको छ, खुसी लाग्छ।
कतिपयलाई लक पनि हुन्छ होइन, त्यो लकले पनि साथ दिनु पर्यो।
लक लाग्छ।
तपाईँले भन्नुभयो कि अहिले चाहिँ जे होस् तपाईँले भन्दै गर्दाखेरि सोसियल मिडियाको भूमिका धेरै नै छ नयाँ आउने कलाकारहरूको लागि र भइराख्नु भएको कलाकारहरूलाई पनि, होइन त?
धेरै नै छ। हो,
अब अहिले त टिकटकहरू बन्द भइरहेको छ, नेपालमा ब्यान्ड नै छ, कतिपय भिपिएनहरू युज गरेर प्रयोग भइरहेका छन् भनेर त भनिन्छ, तर पनि पहिलेको जस्तो छैन।
छैन।
यस्तो अवस्थामा चाहिँ कलाकारहरूलाई कतिको असर गरिरहेको छ खासमा अहिलेसम्म हेर्दाखेरि यतिका टाइम भइसक्यो?
एउटा कस्तो भइदियो भने के हुँदै नभएको भए बेटर हुन्थ्यो पहिला नै, तर आएर फेरि हराउँदाखेरि चाहिँ गिटार चलाउने एउटा मान्छेले माध्यम एउटा थियो नि, प्रचार प्रसारको माध्यम टिकटक थियो। फेरि ग्यापमा हराइदिँदाखेरि चाहिँ अलिकति असर चाहिँ पऱ्यो हो, तर अहिले फेरि बिस्तारै पिकअप ल्याएको छ, त्यहाँ रिल्सतिर कन्भर्ट भइरहेको छ।
रिल्सतिर कन्भर्ट भइरहेको छ त्यसले।
त्यसले चाहिँ खासै त्यस्तो असर परेको छैन। राम्रो गीत चाहिँ हुनु पऱ्यो, जसरी पनि चल्छ।
तर पनि एक्टिभ सोसियल मिडियामा एक्टिभ भएको फलोवर्सहरू कति छ त्यसले पनि म्याटर गर्ने भयो अहिले आएर चाहिँ।
त्यो पनि हो। एउटा सबभन्दा त तपाईँ के हुन्छ भने एउटा मानवमा गुण चाहिन्छ क्या।
हजुर।
एउटा तपाईँमा जब कस्तो छ भने जमाना, हिजो म हुन्छु कि त्यो किसिमले गएँ, कोही मान्छे म कलाकारै बन्छु भनेर लड्दै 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 ओडाबाट नगर, नगरबाट क्षेत्र होइन, क्षेत्रबाट केन्द्र हुँदै हुँदै आएको कलाकार केही बन्छु भनेर आएको मान्छेलाई पनि केही कारणले चाहिँ अहिले चाहिँ अलिकति ब्याक भइरहेको छ। किनभने हिजो कलाकार बन्छु भनेर आफै खोज्दै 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 आउने चलन थियो भने अहिले त फलानु ठाउँमा को भाइरल छ होइन भनेर यहाँ यताबाट खोज्दै जाने, पत्रकार खोज्दै जाने।
हो हो।
अहिले पत्रकारले बनाएका गायक गायिकाहरू बढी छन्।
हामी यो कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। हामी चिया गफमा छौँ र ब्रेकपछि पनि हामी कुराकानी गर्नेछौँ। पछिल्लो समयमा कलाकारिता क्षेत्र त्यसै गरी सोसियल मिडियाहरूको भूमिका के कस्तो रहेको छ, पछिल्लो समयमा भाइरल शब्द एकदमै चर्चित शब्द रहेको छ। यो भाइरल शब्दले कलाकारहरूलाई कतिको चाहिँ फाइदा बेफाइदा गरिरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
हामीले अगाडि कुराकानी गर्दै थियौँ, यहाँले भन्दै हुनुहुन्थ्यो सोसियल मिडियाको भूमिका साथसाथै भाइरल, पछाडि आएको यो भाइरल भन्ने शब्दले चाहिँ कलाकारहरूलाई काहीँ कतै कतिलाई राम्रो पनि गरिरहेको छ, कतिलाई चाहिँ यसले असर पनि गरिरहेको छ कि जस्तो देखिन्छ। तपाईँले भन्नुभयो कि पछिल्लो समयमा चाहिँ कुनै पनि कलाकारलाई पत्रकारहरू लगायत एउटा रिल्स गरेको उसमा चाहिँ उहाँहरू भाइरल भइरहँदै गर्दाखेरि यसको असर चाहिँ अन्य कलाकारहरूलाई नै परेको छ कि भन्ने जस्तो तपाईँले इङ्गित गर्नुभयो, के हो खासमा कुरा?
त्यो अन्य कलाकारलाई भन्दा पनि समग्र नेपाली गीत सङ्गीतलाई नै ठुलो असर परेको छ। एउटा हेर्ने हो भने बिहान राति 2 बजेसम्म 3 बजेसम्म जब गरेर होइन कलाकार बन्छु भनेर गाउँबाट ओडा गएर, ओडाबाट नगर गएर, नगरबाट जिल्ला, जिल्लाबाट क्षेत्र, क्षेत्रबाट काठमाडौँ आएर बसेको मान्छे, स्ट्रगल गरेर बसेको मान्छे, राति 2-3 बजीसम्म काम गरेर बिहान 5 बजी उठेर फेरि हार्मोनियम बोकेर सङ्गीतकारको उमा पाठशालामा सिकेको कलाकार कहिले कलाकार बन्छ त? यो तालले कहिल्यै बन्दैन त्यो।
तर पनि पछिल्लो समयमा रुचाइन्छ भाइरललाई।
पहिला एउटा फरक भने मैले भने गायक गायिका रोज्ने सङ्गीतकारले कि पत्रकारले भन्नुहोस् त? सङ्गीतकारले होला नि गायिका छुट्याउने, गायिकाको गुण निकाल्ने, पत्रकारले निकाल्ने
हो हो। तर पछिल्लो समयमा
हो। पत्रकारले पनि ल्याउने हो, ल्याउँदा नराम्रो होइन कि, तर ल्याएर को मान्छे कति समयसम्म टिक्छ, उसलाई कमसेकम मेरो सङ्गीत क्लासबाट लिएर आएर होइन माथिल्लो लेभलसम्म पुर्याए त लाइफ टाइम ऊ राम्रो कलाकार भएर बस्छ नि त। आज ल्याएछ, भोलि उसलाई हटाएछ, हिजो गएर ओ फल्ने भनेछ, भोलि उहीँ गाउँमा त्यही अवस्था पुग्यो भने मान्छे डिप्रेसनमा जाँदैन, सोध्दैन कहाँ उहाँ पुगेको मान्छे सपना हो कि भोलि उहीँ पुग्दाखेरि विपना, कहाँ कहाँ फरक हुन्छ त्यो कहाँ सोध्दैन।
तर यसले तपाईँ
उसले क्षणिक इन्कमको लागि त्यो चाहिँ वातावरण भइरहेको छ, त्यसले धेरै नेपाली गीत सङ्गीतलाई धेरै नै धेरै असर गरेको छ। यो चाहिँ अति नै नराम्रो कुरा हो। हुन त म गायक नै होइन, होइन, तैपनि एउटा सर्जकको नाताले र एउटा विशुद्ध मनी दर्शक श्रोताको हिसाबले हेर्दाखेरि पनि त्यो रङ हो जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँ एउटा सर्जक पनि हो। अहिले पछिल्लो समयमा कसैलाई जज गर्नु छ, को कस्तो छ भन्ने कुरा चाहिँ भाइरल छ कि छैन त्यसले चाहिँ निर्धारण गर्ने भयो।
अँ अँ
यसले गर्दाखेरि चाहिँ अब आउने अपकमिङ कलाकारहरू भनौँ एक्टर एक्ट्रेसहरूलाई चाहिँ अलिकति यसले सिङ्गरहरूलाई चाहिँ अलिकति असर गर्ने हो कि होइन, सबै समग्रमा असर गर्ला नै।
अँ हो,
तपाईँ चाहिँ अर्थात् विमल अधिकारी चाहिँ भाइरल बन्न चाहनुहुन्छ कि सदाबहार बन्न चाहनुहुन्छ त?
भाइरल बन्ने भएको त म त उही जाउन सकिसक्थेँ नि। आज 14 वर्ष कसरी टिकिन्थ्यो इन्डस्ट्रीमा, अझै 14 वर्ष त केही गर्नै छ, केही गर्छु।
केही गर्छु भनेर जो सदाबहार हुन्छु म यो सेक्टरमा भनेर नै लागि परिराख्नु भएको छ होइन? तपाईँलाई के लाग्छ भाइरल हुनको लागि चाहिँ जुन पछिल्लो समयमा टन्टमन्टहरू गरिन्छ नि त्यसले भाइरल हुन्छ कि आफ्नो कला क्षमताले भाइरल हुँदो रहेछ यहाँले देखिरहेको?
आखिरी जहाँ जति गरे आखिरी तितो सत्य नै हुन्छ नि। मैले भने नि हजुरलाई पनि भाइरल त देखिएको छ त, क्षणिकलाई एकछिन हाँस्न रमाइलो गर्न फल्नु आयो हो गर्यो, उसको केही समयको लागि चाहिँ अलिकति त्यो युट्युबको चामहरू बढाउनको लागि होइन, अनि त्यसको लागि चाहिँ युज गरे जस्तो होइन नि त। यो त एउटा विशुद्ध नेपालको गहना भनिन्छ नि कलाकारिता। एकचोटि भइसकेपछि त कमसेकम राष्ट्रलाई पनि सम्मान गरोस्, श्रोता दर्शकवृन्दको लागि सधैँभरि एउटा कालजयी एउटा सम्झिरहने वातावरण बनाओस् होइन, आँखाबाट नहटोस्, मुटुबाट नहटोस्, त्यो मान्छे त्यो कलाकार बन्होस्।
यसले त तपाईँले भने जस्तो जुन पछिल्लो समयमा कलाकारिता क्षेत्रमा भइरहेको यो जति पनि कुराहरू रहेका छन् नि, यसले त अबको कलाकारिता क्षेत्र कता जाँदैछ भन्ने खालको प्रश्न पनि त खडा गर्ला नि। के देख्नुहुन्छ, भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
छैन, भविष्य छैन। यस्तो तालले कहाँ हुन्छ भविष्य?
भनेपछि पहिलेको
के गर्ने के खाने हो नि? हार्मोनियम बोकेर हिँडेका बिहान उठेर सङ्गीत क्लास जोइन भएका मान्छेले के गर्ने हो कहिले? यसरी गएर जहाँबाट हो कोही बारीको बाटोबाट मान्छे उठाएको छ, कहिले बाटोबाट उठाएको छ, घाँस काट्दा काट्दा रुखहरू छोपेर ल्याएछ। अनि ल्याएर त राम्रो मान्छे त ल्याउनु राम्रो हो कि, तर ल्याएर 10 वर्ष 20 वर्ष टिकाउन पऱ्यो नि त त्यो मान्छे, त्यो चाहिँ राम्रो हो कि। फेरि आउनु त पर्छ, राम्रो स्वर भएका, राम्रो सङ्गीत गर्ने मान्छे, राम्रो मोडल गर्ने मान्छे आउनु पर्यो, त्यो त खाँचो छ। तर जस्तालाई ल्याउनु त भएन नि। कलाकारिता बुझेर चाहिँ भनिसक्यो त, हार्मोनियम लिएर यहाँ कहाँबाट कहाँसम्म गाउने, कुन स्केलबाट कुन स्केलसम्म पुग्ने सबै नलेज भएका कलाकार घर के खाऊँ के गरौँ, कहिले एउटा गीत गिटार निकाल्न सकाम्ला भन्ने, अनि कहिले गीत सङ्गीतकै बारेमा नलेजै नभएको मान्छे होइन, अनेक कुरामा भाइरल भएको छ, ल्याएर गीत सङ्गीतमा लिएर हालिदिएछ, कोही नभएको क्या ल्याएर त्यो जात्रा एउटा खिचडी त्यो टाइपको चाहिँ नहोस्।
त्यसले यो भविष्य कस्तो छ त भन्ने कुरा नि निर्धारण गर्ने भयो।
ओरिजिनल कलाकारको कहिले नै भ्यालु नै रहेन क्या यो किसिमले चाहिँ। राम्रो गर्ने कलाकारको कहिले भ्यालु रहेन। यत्रो सङ्घ संस्था छ, कोही बोल्दैन। म एक्लै बोल्दाखेरि मै छुचु हुन्छु, तर म सत्य बोल्न कहिले पनि डराउँदिनँ।
हौ, पक्कै पनि अब सत्य बोलिरहेको छ, कतै गलत भइरहेको छ भने त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ।
किनभने मलाई कसरी लिएर आएको पनि होइन, म आफ्नै स्वरले आफै हरेक ठाउँमा ठोकिँदै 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 आउँदाखेरि जति बाँकी छ त्यही नै छु, मै छु होइन।
हो।
मलाई चाहिँ अझ अरू लिएर आएको भएदेखि मलाई डर लाग्थ्यो, मलाई कसैसँग डर नै लाग्दैन, गल्ती पनि गर्दिनँ, गल्ती नभएको ठाउँमा झुक्दैन झुक्दिनँ।
तपाईँले भन्नुभयो कि यो क्षेत्रमा खासै भविष्य छैन अब आउने दिनहरूमा भन्दै गर्दाखेरि चाहिँ अब आउने कलाकारहरूले केही गर्छु यो क्षेत्रमा भनेर लाग्नेहरूले पनि सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। सँगसँगै यो कलाकारिता क्षेत्रमा हैन, यो मोडलिङको क्षेत्रमा देखिएका विकृतिहरू चाहिँ के के हुन् जस्तो लाग्छ यहाँलाई?
विकृति यही नै हो कि तपाईँको सबभन्दा एउटा उचाइमा पुर्याउने नि हजुरहरू नै हो होइन। अब एक्ज्याक्टली अब हजुरहरूमा पनि 5% 10% मात्र त राम्रो पत्रकारिता, एउटा पत्रकारिता नै पढेर होइन गरेको मान्छे हुनुहुन्छ भने अरू त तपाईँको एउटा व्यवसायको लागि हिजो कहाँ थियो केही छैन। अब नेपाल सरकारले पनि त्यो एउटा मापदण्ड केही राखिदिँदैन, कतिसम्म पढेको मान्छेलाई पत्रकारिताको कार्ड दिने होइन, मिडिया चलाउन दिने छ त मापदण्ड। यसको बारेमा हजुरहरूले बोल्नु भएको छ त कहिले छैन नि त। यो त तपाईँहरूकै माथि पनि त पञ्चर हाने हो, असली पत्रकारितामाथि पनि त पञ्चर हानिराखेको छ नि त।
त्यस मापदण्ड हुनुपर्छ।
घरबाट निस्किएको छ, फल्नाको बुढी कहाँ गयो, को कहाँ गयो, फल्नाले के गायो, को जाँड खाएर गिदाउन थालेछ, त्यो मान्छे ल्याएर यहाँ ल्याएछ। पत्रकारको काम त्यो हो, असल पत्रकारले त्यो काम गर्ने हो।
पक्कै पनि यो भनेको चाहिँ
आधा बिगार्ने गीत सङ्गीत बिगार्ने पत्रकार हो नि।
यो चर्चा गर्नेतर्फ लाग्नु भएन भन्ने, तर सबै पत्रकारहरू त्यस्ता छैनन्।
छैनन् तपाईँको पत्रकारै होइनन् कि तपाईँको 10% भन्दा पत्रकारै छैन कि नेपालमा।
हजुर, त्यसको सही निर्धारण हुन पनि आवश्यक छ। हामीले अगाडि तपाईँले गर्नुभएको स्ट्रगलको कुरा गर्दै गर्दाखेरि तपाईँ यो क्षेत्रमा लागिसके पछाडि पछाडि फर्केर हेर्नुपर्ने अवस्था अहिलेसम्म आएको छ कि छैन? तर तपाईँको अहिलेको सफलतालाई हेर्ने हो भने त त्यो अवस्था छ जस्तो लाग्दैन, तर पनि कतिपय नदेखेका जुन वेदनाहरू हुन्छन्, घटनाहरू हुन्छन्, त्यसले चाहिँ म यो क्षेत्रमा लागेर गलत गरेँ भन्ने खालको अवस्था सिर्जना भएको छ कि छैन?
त्यो कुरा त लाग्दैन मलाई होइन। अब पछाडि नै नफर्कने हो भने त त्यो मान्छे कहिले पनि सफल हुन्छ जस्तो पनि लाग्दैन। पहिला म हिजो कहाँ थिएँ र आज कहाँ छु र भोलि म के छु भनेको एउटा 3 स्टेप हुन्छ नि, 0, यो ग्याप बिचको भाग र इन्डिङ भाग, त्यो हेरेर हिँड्छु म। म चाहिँ माथि एउटा पोइन्ट एउटा एक चिजलाई सोचेर अनि बाट आएको, म बिच बाटोमै छु अझै होइन, त्यो पोइन्टमा अझै पुग्नै छु, कोसिस छ, सायद पुग्छु पुग्दिनँ थाहा छैन।
जारी छ। अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ यहाँको अब आउन लागेको, गर्दै गर्नुभएको?
धेरै नै छन् त। अब गीत त मेरो महिनामा 20वटा सुटिङ त हुन्छ नि, 20वटा गीत त नर्मली 15देखि 20वटा गीत त। पहिला त एक महिनामा 30-40वटा भिडियो पनि खेले हो होइन, एक दिनमा दुईवटा पनि। र अब आउने चाहिँ एउटा 30को गीत म रेडी गरिसकेको छु, समीक्षा अधिकारी र समीक्षा अधिकारी नै भन्नुपर्छ, अर्को त कोरस पार्ट चाहिँ केटाको छ, अनि आसमा विश्वकर्माले मैले अभिनय गरेका छौँ, तिजको छ भने।
हजुर।
त्यस पछाडि चाहिँ अर्को गीत नै रेडी भइसकेको छ, ए हो र माया 4।
यो हो र माया 4, जुन यो हो र माया 3 ले एउटा सफलता लिइसके पछाडि त्यो जुन ए हो र मायाको जुन एउटा सफलता पायो नि, त्यो सफलतालाई चाहिँ कसरी लिनुहुन्छ?
यही त हो नि माया, ए हो र माया 3। हजुर।
ए जुन जुन तरिकाले त्यसले मार्केट लियो।
एउटा सबभन्दा त अब एउटा माया वानमै जान पर्यो होइन। एउटा वानमा पाएको सफलताले चाहिँ मलाई अलिक धेरै नै ऊर्जा दियो होइन, मलाई गीत सङ्गीतमा र नेपाली इन्डस्ट्रीमा। त्योभन्दा अगाडि पनि मैले धेरै गीतहरू गरेको थिएँ शब्द सङ्गीत, तर मान्छेले मलाई मोडल मात्रै भनेर चिन्नुहुन्थ्यो।
हजुर।
अनि मेरो शब्द सङ्गीत तल खासै हेर्नु थिएन कि, अनि त्यो गीतले त्योभन्दा अगाडि पनि करोड क्लबका गीतहरू भइसकेका थिए मेरो शब्द सङ्गीतका होइन, धेरै नै गीत, फेरि एक दुईवटा नै होइन। अनि त्यो गीतबाट चाहिँ एउटा नेपाली गीत सङ्गीतमा विमल अधिकारीको शब्द सङ्गीतले चाहिँ अलिकति छलाङ चाहिँ मार्यो।
मार्यो होइन त, जस यसले प्लस पोइन्ट गराइदियो।
अति नै।
त्यहाँसँगै आबद्ध हुनुभएको कलाकारहरूदेखि लिएर तपाईँलाई त भइ नै हाल्यो।
सबै, किनभने सनिसा भट्टराई होइन, अनि अब हिमालजी पनि बेसरी म उहाँको फ्यान होइन, हिमाल सागरको पहिल्यैदेखि गाउँमै छँदाको फ्यान हो होइन म उहाँको चाहिँ।
हजुर।
अनि आएर उहाँलाई चाहिँ एउटा गीत राम्रो गाउन दिन्छु मेरै सङ्गीतको भन्ने सोचेर त्यो गीत गाउन दिएर जुन त्यो रिजल्टले चाहिँ मलाई एकदमै इनर्जी दियो होइन। म जसको फ्यान थिएँ उही मान्छे पनि सबैभन्दा खुसी अहिले मैसँग छ होइन। हिमालजी पनि, विमलजीको शब्द सङ्गीत भनेपछि त्यो सुन्ने सुन्ने नै होइन, सिधै गाउन आइहाल्नुहुन्छ क्या खुसी भएर। अझ त्यसपछि टु पनि गरियो, आहा माया भने प्रियङ्काजी र मैले अभिनय गरेका छौँ, त्यो पनि एकदमै राम्रो भयो। थ्री यही त हो नि माया भयो। अब भन न भन माया चाहिँ अब के हुन्छ हेरौँ। र अनु चौधरीलाई पनि थारू गीतबाट सिधै टपक्क टिपेर पहिलो अब नेपाली गीत सङ्गीतमा चाहिँ मैले ल्याएँ।
यो सबैले तपाईँसँग आबद्ध हुनुभएको जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँसँग काम गर्दै गर्दाखेरि हेत्तेरिका भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन, त्यो देख्दै कृपाले भएको छ होइन त, त्यसले साथ सपोर्ट गरिरहेको छ।
अब अहिले चाहिँ दर्शकहरूको माया, हजुरहरूको साथ सपोर्ट।
हजुर, अब तपाईँले यति छोटो समयमा यति धेरै प्रगति गर्नुभएको छ, सँगसँगै यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ कतिपयले चाहिँ भन्नुहुन्छ कि करियर छैन, यसैमा लागेर चाहिँ दाल भात खानाको लागि पनि सोच्नुपर्ने अवस्था छ कि छैन भन्ने खालको प्रश्नहरू पनि खडा हुन सक्ला। हाम्रो समाजले हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भएको छ कि छैन त्यो पनि आफ्नो ठाउँमा छ। यसैमा यो कलाकारिता क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्न सक्ने, आफूलाई चाहिने कुराहरूको परिपूर्ति गर्न सक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा छ कि छैन तपाईँको हिसाबमा त छ?
अब यस्तो हो, उद्देश्य कति राख्छ होइन, अनि त्यसको पूर्ति चाहिँ कति हुन्छ। धेरै थिए। अब हिजो मैले नमस्कार गरेर आउने, हिजो मेरा अग्रज आदरणीय दाइ, कोहीको अवस्था त्यही छ, कोही सफल भए, कोही विदेशी। हिजो सँगै हिँड्ने हामी त्यही अनामनगर सेरोफेरोमा भेट हुने साथीहरू 15-20 जना हुन्थ्यो क्या साँझ 5 बजेपछि। सब को सुटिङबाट आउने, को कहाँबाट आउने, भेटघाट हुँदा सबै बिजी, कोही रेकर्डिङबाट आउने, अहिले कोही भेटिँदैन,
अवस्था त्यस्तो छ, सबै यस पलायन हुने अवस्थामा हुनुहुन्छ, पलायन भइराख्नु भएको छ कतिपय त।
त्यस्तो छ। हुनुहुन्छ। कारण के हो त मैले हजुरलाई अघि बताइसकेँ।
त्यही कारणले गर्दाखेरि, यस्तै कारणले गर्दाखेरि एउटा सक्षम कलाकारहरू पनि बाहिर रहेका छन् होइन त। अब
अब त्यो तर अब गर्छु नै भनेर लाग्नु पनि एउटा हो, एउटा अलिक गर्दै जाऊँ के अरे हुन्छ कि भन्नेमा र गर्छु भन्नेमा पनि डिपेन्ड हुन्छ क्या। म सफल भएरै छोड्छु, म गरेरै छोड्छु भन्ने हो भने भइन्छ, एक दिन त अवश्य आइ नै हाल्छ।
अँध्यारोपछि उज्यालोको प्रतीक्षामा रहन चाहिँ सक्नु पर्यो।
त्यो त त्यही नै हो, त्यही हो।
हामीले धेरै कुराकानीहरू गर्नुपर्ने अवस्था थियो। म तपाईँलाई भनौँ न, तपाईँबाट धेरै कुराहरू जान्न मन थियो। अहिले यो पछिल्लो समयमा कलाकारिता क्षेत्रमा भइरहेका गतिविधिहरूको बारेमा के भइरहेको छ भन्ने कुराहरूको धेरै कुराहरूको उठान गर्न बाँकी नै रहेको छ। म अलिकति तपाईँको व्यक्तिगत लाइफतर्फ जान चाहेँ। जिन्दगी खासमा के रहेछ? अहिलेसम्म भोगेको भोगाई, अहिलेसम्म तपाईँले जिउनु भएको जिन्दगीलाई समग्रमा राखेर हेर्नुपर्दा, एक लाइनमा भन्नुपर्दा जिन्दगी के रहेछ?
बडो अचम्मको क्वेसन सोध्नुभयो। यो जिन्दगी जिन्दगी नै रहेछ, यसलाई जसरी जिए पनि हुने हो। यसलाई सबै अलिकति महत्त्वाकाङ्क्षी बनाउँदै जान्छु भने त्यो पनि जिन्दगी नै छ। दुःख गरेर हिजो लडेर ब्याक सम्झेँ त्यही जिन्दगी छ मेरो, यहाँ सम्झेँ यहीँ जिन्दगी छ, अब पर सोचेँ भने म भविष्य खोजिरहेको छु, त्यो पनि जिन्दगी नै हो। जिन्दगी स्ट्रगल हो, दुःख हो, कहिल्यै पनि पुग्दैन।
स्ट्रगल हो।
चाहे अथाह सम्पत्ति कमाऊ, मलाई अझ त्योभन्दा माथि जानु पायो हुन्थ्यो। अरबौँ खरबौँ कमाऊ, मलाई वर्ल्डको टप 1 हुन मन छ पैसाको, त्यो पनि हुँदैन। शान्त जति छ थोरै चिज आफूलाई पुगोस् त्यतिमा रमाउन सक्यो भने त्यही नै हो जिन्दगी। त्यो जति आनन्द जिन्दगी केही
मैले एक लाइनमा भनेको थिएँ, तपाईँले एक प्याराग्राफ नै झन्डै गरिदिनु भयो।
सकिँदैन। जिन्दगी पनि कहाँ एक लाइनमा सकिन्छ भन्नु त?
झन्डै एक प्याराग्राफ नै भयो। म तपाईँलाई त्यसमा मिलाएर मार्क्स दिउँला।
सकिँदैन। जिन्दगी त त्यति धेरै छ कि। ओके,
हजुर, अब तपाईँले यो क्षेत्रमा लागिकन र यो क्षेत्रमा आइकन चाहिँ तपाईँको रोल मोडल चाहिँ को हुनुहुन्छ? म यो जस्तो बन्छु भन्ने या छ, या आफ्नो रोल मोडल आफै हुनुहुन्छ तपाईँ, के छ?
म छैन यो जस्तो बन्छु भन्ने त्यस्तो चाहिँ छैन। आफैले केही राम्रो, केही नयाँपन होइन, नेपाली गीत सङ्गीतलाई केही फरक किसिमले केही फरक दिँदै नै आइराखेको छु होइन, र श्रोता दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको छ, मन पराउनु भएको छ। म आफूमा आफै हो।
म यो जस्तो बन्छु भन्ने म कपीमा चाहिँ हिँड्दिनँ।
हिँड्दिनँ होइन त? तपाईँ नै ओरिजिनल भएर अगाडि बढ्न चाहनुहुन्छ।
म त्यही चाहन्छु, चाहे जतिसम्म पुग्छु पुग्छु, तर म विमल अधिकारी विमल अधिकारी
यो क्षेत्रबाट पलायन हुने अवस्थामा सोच चाहिँ छैन होइन यहाँ त?
हुँदैन, त्यो चाहिँ हुँदैन। मैले भनिसकेँ हजुरलाई, एउटा मेरो घर यहाँ वनस्थली छ अनि स्याङ्जा छ। हामी अबको यो बाटोमा हेर्ने हो भने 4 घन्टा 4.5 घन्टा स्याङ्जा पुगिन्छ गाडीमा गए। तर शब्द सङ्गीत गर्ने मान्छे मोडल त म नरहौँला, रहन्न पनि, सधैँ त रहन्न नि त, उमेरले पनि साथ दिँदैन। तर शब्द सङ्गीत र कम्पनी मेरो आफ्नै छ भावना म्युजिक, त्यहाँबाट चाहिँ म बाहिर कहिले पनि टाढा जान्न।
यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा हरेक क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति हुन्छ नै होइन, हुन्छ नै भनिन्छ। अझ यो क्षेत्रमा चाहिँ बढी छ कि अझ धेरै राजनीति बढी हो कि जस्तो पनि देखिन्छ। कतिपय अग्रजहरूको, तपाईँहरू जस्तै कलाकारहरूको स्ट्याटसले पनि त्यस्तो खालको दर्शाइरहेको हुन्छ। यो खुट्टा तान्ने प्रवृत्तिलाई यो क्षेत्रमा भइरहेको राजनीतिको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
यो त मैले जति हजुरले के भोग्नु भयो होला र, म खुद अब राजनीति भन्दा नि केही सङ्घ संस्थामा चुनाव लड्दै गर्दा र चुनाव जितेको मान्छेलाई नि भोट गर्ने र सकिसक्यो होइन, अनि भोटको मतपेटिका त्यो हुन्छ नि सब बाँधेर सकियो, अब लेखेर काउन्टरमा चढाउने बेलामा हारेको मान्छे म। 17 मतले जितेर बाहिर निस्केर भोट गर्ने मान्छेले नै हक गरेर बधाई दिएछ। अब इन्सपेक्टर साहबहरूले पनि बधाई दिनुभयो त्यहीँको होइन, अग्रजहरू सबैले बधाई दिएको मान्छे भोट गर्ने बेला 17 मतले हारे, बाहिर भित्र जानु। त्यस्तो क्षेत्रमा के राम्रो हुन्छ भन्नु त? एउटा म बाइसे गीतको बाउ हो नि त होइन, ती छोरछोरी हुन् भने मलाई मेरो बाइसे गीतको कति माया लाग्छ होला, यिनीहरूको भविष्य कस्तो होला, यसलाई कहाँबाट मैले कमाउनु पाए हुन्थ्यो, कहाँबाट यसको नेपाली गीत सङ्गीतलाई माथि लानु पाए हुन्थ्यो भने त मलाई चिन्ता हुन्छ नि। जसको 4-5वटा गीत छैन, अरूको नामसित जोडेर कलाकार भएको छ, अनि त्यो जसको छोरछोरी नै छैन उसले के भविष्य देख्छ हो?
यस्तो हुँदै गर्दा दुःख लाग्छ होला नि।
त्यही त छ, त्यही भएको छ नि त। असली कलाकारलाई हराउनु, त्यो गर्नु, यत्र सङ्घ संस्था छ केही काम नगर्नु छ नि सिस्टम ल्याउने हो भने तपाईँको नेपाली गीत सङ्गीत फिल्म इन्डस्ट्रीलाई सरकारी मापदण्डमा लगेर युट्युबमै गीत नदिएर सबै गीतहरूलाई एउटा एप बनाएर त्यो एपमा हाल्नै पर्ने, प्रत्येक गीतको मूल्य तोक्ने होइन, अनि सरकारले नै 13% ट्याक्स जान्छ, सरकारको पनि लेभल। गीत सङ्गीतभन्दा बाहिर त हामी छँदै छैनौँ नि। तपाईँ पनि हुनुहुन्न, चाहे गाडी चढ्नुहोस् जहाँ जानुहोस्, दुःख पऱ्यो भने तपाईँलाई गीतै चाहियो, सुख पऱ्यो भने गीतै चाहियो, पार्टीमा गयो भने जे गरेर गीत त चाहियो चाहियो नि त।
रमाइलो गर्नु पऱ्यो गीतै। हो हो।
केही नभए पनि तपाईँ संसारको तल पनि आखिर गीतको धुन त बज्छ नि, बिट एउटा म्युजिक पिस त छ नि। भनेको हरेक चिजमा चाहिन्छ भने चाहिँ यो किसिमलाई सरकारले पनि अलिक माथिल्लो निकायबाट राम्ररी हेरिदियो र यसलाई अलिकति सिस्टमाइज गरिदियो भने त नेपाल सरकार पनि केही नभए पनि 20% बजेट चाहिँ बढ्छ वार्षिकमा। त्यति पैसा छ नेपाली गीत सङ्गीतमा। विशुद्ध सोच्ने हो भने त विशुद्ध चोखो कमाइ सरकारलाई भित्र त हामीले त हो नि, 6% त हामीले सरकारलाई ट्याक्स तिरिराखेका छौँ त युट्युबबाटै आएको पैसा।
छुट्याउन आवश्यक छ।
त्यो त हामीले विदेशी डलर त हामीले मात्रै भित्राइएको नि त वास्तवमा भन्ने हो भने त।
यसतर्फ पनि सम्बन्धित निकायको सरकारी पक्षको चाहिँ ध्यान दिन आवश्यक देखिन्छ।
त्यो पनि त पोजिटिभ हुनु पर्ने, सरकारले सोच्न पर्ने कुरा छ नि त।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। कति धेरै कुराहरू गरौँला सोचिरहेको थिएँ, कुरा गर्दा गर्दै टाइम गएकै थाहा नहुँदो रहेछ। अब तपाईँलाई सोध्न मन लागेको केही प्रश्नहरू छन्, एक दुईवटा प्रश्न। तपाईँ माया अर्थात् लभ लाइफमा चाहिँ कतिको सक्सेस हुनुहुन्छ?
म अब हजुरलाई भने मलाई टाइमै भएन। मलाई कहिलेकाहीँ यस्तो फिल हुन्छ भने कोही हुन्छ नि सुटिङमा जाँदाखेरि अलिकति माया प्रीतिले टक्काएर बसिराखेको हुन्छ, यो लाइफ कस्तो हुन्थ्यो होला टाइपको चाहिँ मलाई लाग्छ कि छैन।
त्यो अहिलेसम्म अनुभव गर्नु भएको छैन? कहिले गर्नुहुन्छ त त्यसको अनुभव?
हेरौँ न, त्यही त हो जिन्दगी हो, कहाँनिर त्यो पनि गर्छु भनेर तोकेर हुने चिज त होइन नि त।
भनेपछि तपाईँ सक्सेस अनसक्सेस भन्दा नि यसको अनुभवै गर्नुभएको छैन, अनुभवै छैन।
अनुभव छैन मलाई त्यसरी त्यो माया गरेर एउटा फिल त हुन्छ नि कसैलाई अलि मजाले माया गरोस् होइन, मलाई कहिलेकाहीँ अलि बढी गाह्रो भएको बेला हुन्छ नि, पीडाहरू भएको बेला सुनाउन पाऊँ होइन, कसलाई सुनाउनु त, त्यस्तो हुँदैन।
कोही भइदियोस्।
घर बाबा आमालाई सुनाउन सबै कुरा त्यस्तो हुँदैन।
पक्कै पनि यो त्यो सुन
साथीभाइलाई सुनाउँदा साथीभाइ नै त्यसलाई मजाक लिइदिन्छन् झन्, केही कुराहरू सबै कुरा खोल्न पनि हुँदैन, त्यस्तो हुन्छ। अब त्यो पछि
पक्कै पनि विमल अधिकारीजीको लागि लाइफमा दुःख सुख बाँड्नको लागि, सुन्नको लागि आउने कोही न कोही, कोही न कोही होइन, धेरै हुनुहुन्छ होला, तर पनि त्यसमध्येमा धेरै ल्याउने कुरा नि भएन, एकजना त पक्कै पनि हुनुहुन्छ, आउनु नै हुन्छ। आशा गरौँ चाँडै नै यो तपाईँको दुःख पीडा सुन्ने व्यक्ति तपाईँको लाइफमा आउनुहुनेछ। अन्तिममा अन्तिम प्रश्न तपाईँलाई, तपाईँसँग भएको एउटा हिडन ट्यालेन्ट के छ?
म ट्यालेन्ट, म एउटा
तपाईँ गीत पनि गुनगुनाउनुहुन्छ है?
नगाइकन त कसरी सङ्गीतकार भनिन्छ र?
एउटा गीत गाइदिनुहोस् न त्यसो भए।
एउटा मलाई अहिलेसम्मकै सबैभन्दा धेरै मन परेको तर स्याड सङ हो, मेरो आफ्नै शब्द सङ्गीतको गीत।
हजुर हजुर,
त्यो शब्द मलाई अति नै मनपर्छ, त्यही गाउँछु। स्वर चाहिँ छैन, त्यो गाउँदासँग चाहिँ सुनिदिनु होला।
एकदमै। अब
परविश अधिकारीले र बादल थापाले गाएको गीत हो, तिमीले छोडेपछि भन्ने। म त बगर किनारमा पर्खनी, हो म त बगर किनारमा पर्खनी, तिमी खोली कहिल्यै नफर्कने, चौतारीमा बसी मैले रुन जानेको मायालु मायालु, तिमीले छोडेपछि, तिमीले छोडेपछि। यही नै हो।
वाउ, साह्रै राम्रो।
Thank you.
छोड्नु भएको छैन, तपाईँले झुट बोलिराख्नु भएको छ जस्तो लागिरहेछ।
होइन
केही छैन, त्यो झुट बोल्न नहुने थियो तपाईँले।
नै नै,
ठिकै छ, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, सुख दुःखको कुराहरू राखिदिनु भयो, यो फिल्डमा भइरहेका गतिविधिहरूको बारेमा केही जानकारी गराउने प्रयास गर्नुभयो, आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो यति धेरै व्यस्तताको बावजुदमा पनि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
त्योभन्दा धेरै हजुरलाई पनि यति मिठो गफ, यति मिठो क्वेसनहरू होइन, यति सुन्दर मान्छेले त्यही किसिमले पस्किनु भयो, त्यसको लागि सङ्गीताजी हजुरलाई पनि हृदयदेखि नै धन्यवाद। अनि हाम्रो प्राइम टाइम चिया गफलाई, यो प्राइम टाइममा धेरै इन्टरभ्यू दिने मात्रै च्यानल नै पर्छ जस्तो लाग्छ, टिभी, एकदम खुसी लाग्छ।
हजुर,
Thank you so much, I love you all.
हस् हस् हस्, thank you, thank you very much. दर्शकवृन्द, आजको चिया गफमा हामीले सर्जक तथा मोडेल विमल अधिकारीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले पछिल्लो समयमा निकाल्नुभएका गीत सङ्गीत, उहाँले गर्नुभएको अभिनय र यस क्षेत्रमा भइरहेका गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।